जय मसीह। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जति पनि मैले आदर सम्मान गर्ने अग्रज पास्टर अनि एल्डर डिकनहरू, प्रचारकजीहरू अनि मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। अनि मेरो फेसबुकमा रहनुभएका मेरा साथीहरूलाई पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि नमस्कार भन्न चाहन्छु। अनि यहाँको साथमा वचन लिएर आएको छु। आज हामीले उद्धार र मुक्ति कसरी पाउने है, आज हामी उद्धार र मुक्ति कसरी पाउने र हामीले कसरी चाहिँ हाम्रो पापबाट छुटकारा पाउने, हामीले अनन्त जीवन कसरी प्राप्त गर्न सक्छौँ, हामी अनन्त जीवन कसरी चाहिँ हामीले पाउन सक्छौँ, हामी अनन्त जीवन है स्वर्ग जाने बाटो चाहिँ के हो भन्ने कुरामा बोल्न गइरहेको छु। अनि प्रेरितको 12 पदले भन्छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन है। अनि हामीमा चाहिँ कसैमा नै मुक्ति छैन, त्यो मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ है। जो चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छ, जसले प्रभु येशू ख्रीष्ट नै उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्छ, ग्रहण गर्छ, स्वीकार गर्छ, अनि उसले मात्रै के छ अनन्त जीवन पाउँछ। अनि त्यही भन्छ रोमी 4 अध्यायको 12 पदले, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन। अनि पृथ्वीमा चाहिँ है हाम्रो पाप क्षमा हुनको निम्ति, हामीले अनन्तको जीवन पाउनको निम्ति अनि येशू ख्रीष्ट मात्रै हाम्रो मुक्तिदाता हुन्छ। जसले उहाँमाथि विश्वास गर्छ, जसले प्रभु तपाईँले मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्छ, ग्रहण गर्छ, अनि उसले मात्रै के छ अनन्त जीवन पाउँछ अनि स्वर्ग जाने बाटो पाउँछ। उसको मात्रै के छ पाप क्षमा हुन्छ। जसले येशू ख्रीष्टलाई प्रभु तपाईँले मेरो प्रभु हुनुहुन्छ भनेर विश्वास गर्छ, उसले मात्रै के छ जीवन पाउँछ, अनन्तको जीवन पाउँछ, छुटकारा पाउँछ है, त्यो बन्धन मुक्ति पाउँछ। किनभने अरू कुनै नाउँ छैन है, नाउँ छैन त्यो स्वर्ग जाने बाटो चाहिँ, त्यो नाउँ मात्रै हो, त्यो येशू ख्रीष्ट हुनुहुन्छ। जसले येशू ख्रीष्टलाई चाहिँ है प्रभु हो, मेरो उद्धारकर्ता मुक्तिदाता हो भनेर स्वीकार गर्छ, अनि उसले मात्रै जीवन पाउँछ, नयाँ जीवन, अनन्तको जीवन पाउँछ है, मुक्ति पाउँछ। अरू कसैमा मुक्ति छैन प्रिय मित्रहरू, कसैमा मुक्ति छैन है। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले येशू ख्रीष्टलाई ग्रहण गर्छ, उसले मात्रै उद्धार र मुक्ति पाउँछ। रोमी 10 अध्यायको हामीले यहाँ हेर्ने भने 9 र 10 पदमा, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नु भएको हो भनेर आफ्नो हृदयले विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उसले उद्धार पाउँछ है। अनि जसले चाहिँ प्रभु येशूलाई मेरो प्रभु हो भनेर स्वीकार गर्छ, प्रभु येशूलाई मेरो प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्छ, उहाँले मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्छ, उहाँमा नै मेरो पाप क्षमा छ भनेर के अरे विश्वास गर्दछ, अनि उसले बोल्दछ, हृदयले विश्वास गर्छ मेरो प्रभु नै उहाँ नै हुनुहुन्छ, उहाँमा नै उद्धार र मुक्ति छ, उहाँमा नै जीवन छ, उहाँ नै स्वर्ग जाने बाटो हो भनेर जसले चाहिँ हृदयले विश्वास गर्छ अनि मुखले बोल्छ अनि उद्धार पाउँछ। किनकि मान्छेले आफ्नो हृदयले विश्वास गर्छ र मुखले स्वीकार गर्छ अनि उनीहरूले उद्धार पाउँछ है। जसले येशू ख्रीष्टलाई तपाईँ मेरो लागि आउनुभएको, मेरो लागि मर्नुभएको, मेरो लागि गाडिनु भएको, मेरो लागि बौरी उठ्नुभएको भनेर जसले विश्वास गर्छ अनि जसले उहाँमाथि ग्रहण गर्छ, स्वीकार गर्छ, उसले चाहिँ नयाँ जीवन पाउँछ, अनन्तको जीवन पाउँछ, छुटकारा पाउँछ। प्रिय मित्रहरू, म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, यही भन्न चाहन्छु, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास ग्रहण गर्नुभएको छैन भने, उहाँलाई मुक्तिदाता उद्धारकर्ता ग्रहण गर्नु स्वीकार गर्नुभएको छैन भने समय अहिले नै हो प्रिय मित्रहरू, समय अहिले नै हो। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु र अनन्त जीवन पाउनुहोस्। किनकि स्वर्गमुनि प्रभु येशू ख्रीष्टमाथि कसैमा उद्धार र मुक्ति छैन, उहाँ बाहेक कोही पनि छैन। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ उसमा मात्रै उद्धार र मुक्ति छ। जसले हृदयले प्रभु येशूलाई नै मरेकोबाट जीवित पार्नुभएको, परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभएको भनेर हाम्रो हृदयले विश्वास गर्छ, मुखले घोषणा गर्छ भने उसले उद्धार पाउँछ। म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। आज जतिजनाले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको, स्वीकार गर्नुभएको छैन, उहाँमाथि विश्वास गर्नुहोस् र ग्रहण गर्नुहोस् र अनन्त जीवन पाउनुहोस्। किनकि जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, ग्रहण गर्छ, उसले अनन्त जीवन पाउँछ। किनकि अन्त्यको दिनहरू आइरहेको छ प्रिय मित्रहरू, अन्त्यको दिनहरू आइरहेको छ। प्रभु येशूले जुन वचनमा भन्नुभएको कुराहरू तपाईँले पाउनुहुन्छ मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा, त्यो अन्त्यको चिन्हहरू छ। हो, संसारमा महामारी जानेछ, अनिकाल हुनेछ, भूकम्प जानेछ, हो, राष्ट्रको राष्ट्रबिरुद्ध युद्ध हुनेछ, देश देशको बिरुद्धमा युद्ध हुनेछ भनेर, अनि जातिको बिरुद्धमा जाति हुनेछ भनेर बाइबलमा भनेको छ प्रिय मित्रहरू। त्यही घटनाहरू संसारमा भइरहेको छ। अथवा तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने विश्वास गर्नुहोस्।
र अनन्त जीवन पाउनुहोस्। परमेश्वरको आगमन नजिक छ। परमेश्वरले भन्नुभएको छ, प्रभु येशू ख्रीष्टले पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिक आइरहेको छ। प्रभु येशूको दोस्रो आगमन नजिकै छ प्रिय मित्रहरू। अनि प्रभु येशूले भन्नुभयो अन्त्यको चिन्ह अझ यो संसारमा भूकम्प जानेछ, महामारी हुनेछ, अनिकाल जानेछ है, सङ्कट हुनेछ, डरलाग्दा दिनहरू हुनेछ भनेछ। साँच्चै नै आज संसारमा यो डरलाग्दा दिनहरू छ। संसारमा मान्छेहरू मरिरहेका छन्, संसारमा मान्छे रोगले छटपटिरहेको छ, कोही मान्छे भोकभोकै मरिरहेका छन् हो। संसारमा अनिकाल आइरहेको छ हो, संसारमा युद्धहरू भइरहेको छ अहिले जाति जातिमा हो। अहिले हाम्रो नेपालमा हेऱ्यो भने जातिको बिचमा जाति छ, अहिले अमेरिकामा हेऱ्यो भने त्यस्तै छ, त्यो गोरा जाति र काला जातिको बिचमा लडाइँ है। अहिले राष्ट्रको बिचमा अहिले इन्डिया पाकिस्तान, इन्डिया चाइना, नेपाल र इन्डिया पनि यस्तै है भइरहेको छ। फेरि यसले के जनाउँछ भने अन्त्यको दिनको चिन्हहरू जनाउँछ। परमेश्वरको बाइबलले भन्छ, वचनले भन्दछ अन्त्यको दिनमा त्यस्तो घटनाहरू हुनेछ। साँच्चै प्रिय मित्र, तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, किनकि अरू कसैमा मुक्ति छैन, येशू ख्रीष्टमा मात्रै उद्धार र मुक्ति छ, येशू ख्रीष्टमा मात्रै जीवन छ, उहाँ मात्रै स्वर्ग जाने बाटो हुन्छ। अरू कुनै नाम दिएको छैन त्यो स्वर्ग जाने बाटो चाहिँ, जसले प्रभु येशू ख्रीष्टलाई नै मेरो उद्धारकर्ता र मुक्तिदाता हुन्छ जसले ग्रहण गर्छ उसले उद्धार र मुक्ति पाउँछ है, उद्धार र मुक्ति पाउँछ। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र उद्धार र मुक्ति पाउनुहोस् है। अनि तपाईँले उद्धार पाउनेछ, तपाईँले परिवार पनि उद्धार पाउनेछ। जसले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता ग्रहण गर्छ, स्वीकार गर्छ, अनि त्यसले उद्धार र मुक्ति पाउँछ। प्रिय मित्रहरू, म तपाईँलाई एक इन्करेज गर्न चाहन्छु, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र अनन्त अनन्त जीवन प्राप्त गर्नुहोस्। प्रभु येशू ख्रीष्टमाथि बाटो, सत्य र जीवन हुन्छ। अनि परमेश्वरले, प्रभु येशू हाम्रो लागि यति धेरै कष्ट भोग्नुभयो, यति धेरै कष्ट भोग्नुभयो, उहाँले हाम्रो लागि कोराको चोट खानुभएको छ, उहाँले हामीलाई क्रुसको भारी बोक्नु भएको छ, उहाँ हामीलाई पिटिनुभयो, घृणित हुनुभयो, उहाँ पवित्र, उहाँ शुद्ध हुनुहुन्थ्यो, तर पनि तपाईँहरू मेरो लागि उहाँ मर्नुभयो, बलिदान भयो। प्रिय मित्रहरू, रगत नभइकन कुनै पनि पाप क्षमा हुँदैन है, रगत नभइकन कुनै पाप पनि पाप क्षमा हुँदैन। अनि प्रभु येशू ख्रीष्टले हाम्रो लागि त्यो पवित्र रगत है, स्वर्गीय रगत बगाउनु भयो, उहाँ आफै हाम्रो लागि बलिदान भयो। परमेश्वर प्रभु येशू ख्रीष्टले हाम्रो लागि बलिदान भयो। प्रिय मित्रहरू, हिब्रूको पुस्तकले भन्छ रगत नभइकन कुनै पाप पनि क्षमा हुँदैन है, रगत नभइकन कुनै पाप पनि के हुन्छ, क्षमा हुँदैन। अनि प्रभु येशू ख्रीष्ट हाम्रो लागि बलिदान भयो, हाम्रो लागि मर्नुभयो प्रिय मित्रहरू है। अनि येशू ख्रीष्टको रगतले हाम्रो पापको त क्षमा भएको छन्। अनि बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त अनन्त उद्धार प्राप्त गरिदिएर सबैको निम्ति एकैपल्ट महापवित्रताभित्र प्रवेश गर्नुभयो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ बोका र साँढेको रगत होइन प्रिय मित्र, प्रभु येशू ख्रीष्टको आफ्नै रगतले तपाईँ र मेरो सबै पापहरू, पहिलाका पापहरू र अहिलेको पापहरू र भविष्यको पापहरू सबै प्रभु येशूले क्षमा गर्नु छ, रगतले धुनुभएको छ प्रिय मित्रहरू। अनि त्यो सबै पापहरू चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नै रगत हामीलाई के छ धुनुभएको छ, उहाँको रगत हामीलाई धुनुभएको छ, उहाँको रगतले हाम्रो पापहरूलाई पखाल्नु भएको छ र हामीलाई शुद्ध पार्नुभएको छ है। अनि उहाँको रगतले हामी के छ, रगतद्वारा हाम्रो पापहरू क्षमा भएका छन्। अनि हिब्रूको पुस्तक तपाईँले 9 अध्यायको तपाईँले 11 देखि 28 पदसम्म पढ्नुभयो भने त्यहाँ पाउनुहुनेछ। त्यहाँनिर प्रभु येशू ख्रीष्ट आफै लागि रगत के छ बलिदान भयो, हामीलाई बलिदान भयो र हाम्रो पापहरूलाई क्षमा गर्नुभयो। अनि रगत नभएको कुनै पनि पाप क्षमा हुँदैन। प्रभु येशू ख्रीष्टको रगतद्वारा मात्रै पाप क्षमा हुन्छ। स्वर्गीय परमेश्वर, स्वर्गीय आफ्नो स्वर्ग हाम्रो परमेश्वरले उहाँको एकैवटा पुत्र हामीलाई दिनुभयो। अनि उहाँ हामीलाई मर्नुभयो, आउनुभयो, मर्नुभयो र गाडिनुभयो र बौरी उठ्नुभयो। अनि हामीलाई उहाँले दुःख कष्ट भोग्नुभयो, उहाँले नै हामीलाई रगत बगाउनु भयो है, उहाँले नै हामीलाई पापहरू उठाउनु भएको छ प्रिय मित्रहरू। उहाँले हाम्रो सबै पापहरू, सबै अधर्महरू, सबै रोगहरू उहाँले उठाएर लानुभएको छ। क्रुसमा किलाकाठी रद्द गरिसक्नुभएको छ प्रभु येशू ख्रीष्टले। अनि तपाईँलाई म यही भन्न चाहन्छु, तपाईँले आज उद्धार र मुक्ति पाउनुभएको छ भने प्रभु येशू ख्रीष्टमा चाहिँ ग्रहण गर्नुहोस्। अरू कुनै नाम छैन, अरू कुनै नाम छैन। म तपाईँलाई मैले पढेर छु रोमी फेरि रोमी के अरे प्रेरित 4 अध्यायको मैले तपाईँलाई सुनाएँ 12 पदमा, प्रेरित 4 12 पदमा मैले तपाईँलाई पढेर सुनाएँ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमा अरू कुनै नाम दिएको छैन है। अनि त्यो नाम चाहिँ येशू ख्रीष्ट मात्रै हुन्छ। स्वर्गमुनि अरू कसैको नाममा मुक्ति र उद्धार छैन। तपाईँले जे गर्नुहोस्, जस्तो सुकै गर्नुहोस्, तपाईँ तीर्थ जानुहोस्, चाहे जहाँसुकै जानुहोस्, जे गर्नुहोस्, मूर्ति पूजा गर्नुहोस्, त्यसमा मुक्ति र उद्धार छैन। मुक्ति र उद्धार केवल पवित्र बाइबलमा छ प्रिय मित्रहरू, पवित्र बाइबलमा छ। जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यसले मात्रै अनन्त जीवन पाउँदछ। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र अनन्त जीवन पाउनुहोस्।
तपाईँ यदि रोगमा हुनुहुन्छ भने प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस् र ग्रहण गर्नुहोस् र येशू ख्रीष्टले तपाईँलाई निको पार्नुहुन्छ। जसरी म तपाईँहरूले विश्वास गरिसक्नुभएको प्रभुको जनहरूलाई म भन्न चाहन्छु, उत्साह दिन चाहन्छु। जसरी तपाईँलाई मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ, स्वीकार गरेँ, प्रभु येशू तपाईँले हाम्रो लागि आउनुभएको, मर्नुभएको, गाडिनु भएको र बौरी उठ्नुभएको र परमेश्वर पिताको दाहिनेपट्टि विराजमान हुनुहुन्छ भनेर हामीले विश्वास गर्छौँ, हामीले हृदयले विश्वास गर्छौँ, हामीले मुखले बोलेर ग्रहण गऱ्यौँ, हामीले प्रभु येशूलाई हाम्रो स्वीकार गऱ्यौँ। हो, तपाईँले मेरो पापलाई क्षमा गर्नुभयो, हामीले विश्वास गऱ्यौँ, हाम्रो हृदयले विश्वास गऱ्यौँ र हामीले मुखले स्वीकार गऱ्यौँ। त्यसरी हामीले पापहरू क्षमा भएका छौँ, हामीले अनन्तको जीवन पाएका छौँ, हामीले छुटकारा पाएका छौँ। प्रभु येशू तपाईँले खानुभएको कोडाको चोटले म निको भइसकेको छु भनेर हृदयले विश्वास गर्नुहोस् र मुखले घोषणा गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ। आमेन। तपाईँ निको हुनेछ, चङ्गाइ हुनुहुनेछ, किनकि प्रभु येशू ख्रीष्टले तपाईँको दुर्लता, तपाईँको रोगहरू सबै उठाउनु भएको छ। मत्ती 8:17 पद हेर्नुहोला, अनि पहिलो पद 2:24 पद हेर्नुहोला। प्रभु येशू तपाईँ र मेरो अधर्मको निम्ति, तपाईँ मेरो पापको निम्ति मरेर धार्मिकताको लागि जिउँ भनेर उहाँले हाम्रो पापहरू उहाँको शरीरमा बोक्नु भएर उहाँले खानुभएको कोडाको चोटले तपाईँ र म निको भइसकेको छौँ। त्यो वचनलाई घोषणा गर्नुहोस्, हृदयले विश्वास गर्नुहोस् र मुखले घोषणा गर्नुहोस्, बोल्नुहोस्। प्रभु येशू ख्रीष्टले खानुभएको कोडाको चोटमा निको छ। विश्वास गर्नुहोस् र बोल्नुहोस्, विश्वास गर्नुहोस्, बोल्नुहोस्, विश्वास गर्नुहोस्, बोल्नुहोस्, घोषणा गरेको गरेको गर्नुहोस्। जसरी प्रभु येशू ख्रीष्टलाई हामीले प्रभु तपाईँले हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर हामीले विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, हामीले अनन्त जीवन पाए। त्यसरी प्रभु येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नुहोस्। प्रभु येशू तपाईँले खानुभएको कोडा चोटले म निको भएको छु भनेर ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस्, रिसिभ गर्नुहोस् प्रभुको प्रतिज्ञाको वचनलाई। अनि यशायाह 53:5 पदमा उहाँ हाम्रो अधर्ममा पेलिनुभयो, हाम्रो अपराधको निम्ति छेडिनुभयो, अनि हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो, अनि प्रभु येशू ख्रीष्टले खानुभएको कोडाको चोटले हामी निको भएको छौँ भनेर विश्वास गर्नुहोस् र मुखले घोषणा गरेको गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ। हालेलुया। अनि जतिजनाले प्रभु येशूमाथि विश्वास गर्नुभएको छैन र आज हामी कसरी उद्धार मुक्ति पाउने, हामी कसरी चाहिँ प्रभु येशूलाई ग्रहण गर्ने भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने, भन्दै हुनुहुन्छ भने, कसरी चाहिँ उद्धार र मुक्ति पाउँछौँ त, हामी कसरी चाहिँ स्वीकार गर्ने त प्रभु येशू ख्रीष्टलाई भनेर तपाईँले भन्दै हुनुहुन्छ। म पनि उद्धार र मुक्ति पाउन चाहन्छु, मैले कसरी पाउनुहुन्छ, कसरी येशू ख्रीष्टलाई विश्वास गर्ने भनेर भन्नुहुन्छ भने तपाईँले यो मसँगै भन्नुहोला, मसँगै त भन्नुहोला। किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुको हो भने आफ्नो हृदयले विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। तपाईँले यो मसँगै भन्नुभएको छ र छुटकारा पाउनुभएको छ। र तपाईँको नजिकको मण्डलीमा जानुहोस् र परमेश्वरको भवनमा जानुहोस् र परमेश्वरलाई आराधना गर्नुहोस्। तपाईँले मसँगै भन्नुभएको तपाईँले उद्धार मुक्ति पाइसक्नु भएको छ। हालेलुया। अनि चाहिँ तपाईँले प्रभुमा विश्वास गर्नुभएको छैन, विश्वास गर्नुहोस् र अनन्त जीवन पाउनुहोस् है। अब आज स्वर्गमुनि अरू कुनैमा त्यो नाम छैन, प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँ हाम्रो लागि स्वर्गबाट आउनुभएको हो र हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र परमेश्वर पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। तर उहाँमा कुनै पाप थिएन, कुनै अधर्म थिएन। आज तपाईँ र मेरो अपराधलाई क्षमा गर्नको निम्ति, आज तपाईँ र मेरो पापलाई पखाल्न निम्ति, हाम्रो अधर्मलाई मेट्नको निम्ति, हाम्रो अनन्तको जीवन जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँदछ। हालेलुया। ओ ग्लोरी ग्लोरी ग्लोरी। तपाईँलाई महिमा भएको छ येशू। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँलाई म यही उत्साह दिन चाहन्छु, तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँ परमेश्वर वचनलाई रिसिभ गर्नुहोस्। प्रभु येशू तपाईँले खानुभएको कोडाको चोटले पनि निको भइसकेको छु, धन्यवाद येशू भनेर तपाईँलाई परमेश्वरलाई धन्यवाद दिनु, प्रशंसा गर्नु। यही उत्साह तपाईँलाई दिन चाहन्छु। र जतिजनाले विश्वास गर्नुभएको छ, मैले जुन वचन भनेको छु, जुन तपाईँले मसँग भन्नुभयो, दोहोऱ्याउनुहोस् र रिसिभ गर्नुहोस्। हो, तपाईँले मेरो लागि आउनुभएको, मर्नुभयो, गाडिनु भएको हो भनेर तपाईँले हृदय विश्वास गर्नुहुन्छ र मुखले स्वीकार गर्नुहुन्छ, तपाईँले उद्धार पाउनुहुन्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँले परिवारले विश्वास गर्नेछ। जब तपाईँले उद्धार पाउनुहुन्छ, तपाईँले परिवारले उद्धार पाउनेछ। हालेलुया चाहन्छु। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टले धेरै आशिष दिनुभएको होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्कार। हालेलुया।